हेलो साथीहरू, सेवारो। आज पनि आइसकेको छु म हजुरहरूको सामने नयाँ भिडियो लिएर। आज चाहिँ मैले सुँगुरको मासु ल्याएर आएको छु बजार गएर। अघि बजार गएको थिएँ, सुँगुरको मासु लिएर आएको छु। सो आज आमा छोरी भएर चाहिँ अब सुँगुरको मासु पकाएर मुकबाङ गर्ने भिडियो उ गरेको छु, लिएर आएको छु, हेरिदिनु होला साथीहरू। साथीहरू, मैले चाहिँ यहाँ सुँगुरको मासु लिएर आएको थिएँ। म चाहिँ अघि नै हजुरहरूलाई देखाउन पाइनँ। अघि बजारदेखि आएर मैले चाहिँ गरिवरी यो मसला ससला मलेर राखेको थिएँ। पसिना आएर पसिना। अनि अब म चाहिँ यसलाई चाहिँ रोस्ट जस्तो तार्छु अनि बल्ल अर्को चाहिँ ग्रेभी बनाउँछु अलिकति। नानीहरूले खासै मन पराउँदैन ग्रेभी चाहिँ। ग्रेभी चाहिँ मलाई मात्रै हो मनपर्छ, नानीहरूलाई चाहिँ अलिक खान मान्दैनन् उनीहरू चाहिँ। छोराले त खाँदै खाँदैन नै। छोरालाई त सुँगुरको मासु भन्यो भने त छोराले त खानै मान्दैन। अब के गर्नु, आमा लिम्बुनी परियो, बाउ छेत्री पऱ्यो साथीहरू, गाह्रो छ मलाई पनि। छोराले चाहिँ खाँदैन, म चाहिँ खान्छु। नानी यहाँ आऊ त छोरी, यहाँ देखाउनु ल ब्याक क्यामेरा गरेर। एकछिन म चाहिँ अघि नै बजार गएको थिएँ नि त नानीहरूलाई स्कुल गएपछि, अनि दिउँसो घाम हुन्छ, अनि अघि नै गएर ल्याएर आएर अनि रेडी बनाइराखेको थिएँ। सबै थोक अघि दिउँसै गरेर रेडी बनाइराखेको थिएँ। अब त्यही भएर अहिले चाहिँ अब यहाँ आलु पनि उसिनेर ठिक्क पारेको छु अचारको लागि। अचारको लागि आलु उसिनेर रेडी। अब यो पहिले यो तार्छु अनि बल्ल मलाई चाहिँ एकदम रायोको साग र सुँगुरको मासु भनेपछि चाहिँ मेरो चाहिँ हत्या हो क्या। यो खानु पाइनँ भने त मलाई जिन्दगीमा केही छैन जस्तो लाग्छ है मलाई चाहिँ। यो चाहिँ मेरो फेभरेट हो, एकदम बेस्ट मेरो जिन्दगीको। संसार छोड्न सक्छु तर यो छोड्न सक्दिनँ। यो चाहिँ मेरो छोराले चाहिँ खाँदैन, छोराको लागि चाहिँ अहिले अन्डा बनाइदिन्छु। यो चाहिँ नानी छोरी र मेरो लागि हो। यो एउटा ठुलो हालेको छु छोरी, यो हड्डी टोक्नलाई। तर मैले यो चाहिँ यत्तिकै उयो गर भन्नुहुन्छ ल, मैले अघि नै बोइल गरिवरी यसलाई चाहिँ मैले मसला मलेर राखेको थिएँ फ्रिजमा, अनि भर्खरै मात्रै निकालेर अहिले गरेको। नानीले पनि त्यो ऊ गरेको चाहिँ अलिक मन पराउँदैन ग्रेभी बनाएको चाहिँ, त्यही भएर म चाहिँ उसको लागि नै हुन्छ अहिले खाँदाखेरि भनेर मैले चाहिँ यस्तो बनाइदिएको। अलिकति चाहिँ ग्रेभी बनाउँछु अहिले। हेर्दै जानु होला साथीहरू कस्तो हुन्छ हाम्रो मुकबाङ आजको। अब यो तारेको मासु चाहिँ निकाल्ने बेला भयो साथीहरू। अब यतिको चाहिँ भएको छ है। यो चाहिँ हेर्दाखेरि चाहिँ एकदम दामी जस्तो भएको छ, खाँदा पनि दामी नै हुन्छ। आफू त अब खाइबस्छु नि त म त। अनि मलाई चाहिँ यस्तो मन पनि पर्छ, नानीलाई पनि मनपर्छ यस्तो चाहिँ। फेरि यस्तो गरेर अनि ग्रेभी हाल्यो भने फेरि यसले खाँदिनँ नानीले। सो त्यही भएर मैले चाहिँ यति मात्रै गरेको यसलाई चाहिँ। अब यसमा चाहिँ म यो चाहिँ मेरो मात्रै हो, नानीहरूले खान मान्दैनन्। अब म यो सागलाई चाहिँ यही मासुको त्यो बोसोको उयसमा चाहिँ तार्छु हल्का। मलाई फेरि फ्यात्तै पाकेको मन पर्दैन, त्यही भएर म यसलाई चाहिँ यहीँ ओल्टाइ पल्टाइ गरेर यत्तिकै म यहाँ गर्छु यसलाई चाहिँ। मलाई चाहिँ यस्तै मनपर्छ साथीहरू, सागहरू के भन्छ अलि हरियो हरियो काँचो काँचै, फ्यात्तै पाकेको चाहिँ मन पर्दैन क्या मलाई। भयो भयो खोल्यौँ। आज चाहिँ साथीहरू तपाईँहरूले काँक्रा चाहिँ यस्तो देख्नुहुन्छ होला होइन। म चाहिँ काँक्रा र यो हरियो मटर भिजाएको छु। मलाई चाहिँ यो बोइल गरेर बनाएको अचार मन पर्दैन, हरियो मटरको चाहिँ यस्तै मनपर्छ क्या। काँचै हरियो मटर म यत्तिकै पनि खान्छु होइन। अनि काँक्रा यस्तो देख्नुहुन्छ, तर यो अर्ग्यानिक हो, यो चाहिँ आफ्नै बारीमा फलेको अर्ग्यानिक काँक्रा, यसमा भनेको गाईको गोबरभन्दा उपरान्त केही पनि परेको छैन, त्यही भएर यो चाहिँ अर्ग्यानिक काँक्रा हो साथीहरू। पोतिलो देखेर बजारदेखि ल्याइन्छ, के गर्नु र, सबै उयो हुन्छ विषादी हालेको, तर यो चाहिँ अर्ग्यानिक हो है साथीहरू। र साथीहरू, आज चाहिँ हामीले सबै बनाइसक्यौँ। अब नानी र म चाहिँ खानालाई सुरु गर्न आँटेको छौँ। मैले चाहिँ आज हजुरहरूलाई यो ठाउँको, मेरो चाहिँ अब राख्ने ठाउँको कमीले गर्दा देखाउन सकिनँ। यो चाहिँ अचार बनाएको छु मैले काँक्रा र मटरको, हरियो मटरको। मलाई चाहिँ फेरि उसिनेको मन पर्दैन, सो मैले चाहिँ काँचै मटर भिजाएको मटरको। अनि यो चाहिँ मैले बनाएको छु ग्रेभी, पोर्क बेली भन्छ कि के भन्छ नानी, सुँगुरको ग्रेभी हो यो चाहिँ। यो चाहिँ नानीले यस्तो मन पराउँछ र नानीलाई खासमा चाहिँ बनाइदिएको, तर अब दुईजनाले नै खानु लागेको। नानीले चाहिँ ग्रेभी खासै खाँदिनँ, ग्रेभीको रस मात्रै खाने हो यसले चाहिँ, अनि खासै खाँदिनँ, त्यही भएर अब हामीले खान सुरु गऱ्यौँ साथीहरू। भयो, अलिक लगाइदिउँ। हेरेर नानी साग त सिताउनु पर्छ है फेरि त्यति। कस्तो
धेरै
होइन, त्यो सामान्य उयोले न यस्तो यस्तो गरेर खाऊ न यस्तो। आज मैले रायोको साग पनि भेटेर ल्याएको थिएँ। अब यता हाम्रोतिर त खासै त अहिले त हुँदैन नि त। तितो तितो रहेछ, र पनि मलाई साग भनेपछि चाहिँ मिठो लाग्छ जेको पनि। खोलेर आऊ, ठेल न,
अलिक ठेला न मजाले,
ठेला त, ढोका ठेल न। लु अब तिमी त्यहाँनिर तिम्रो मोबाइल सानो पारेर हेरेर बस्नु है, यहाँ हामीलाई डिस्टर्ब नगर्नु नि। यो खाएर देखाउ न। खानु त। मिठो भयो। छाला पनि मिठो भएन। यो मेरो मुखै पोखाइदिन्छौ नि। के गर्नु साथी, अकबरे खोर्सानी पाइँदैन। खान त कति मन लाग्छ नि मलाई, तर पनि यी सुकेको खोर्सानी ल्याएर भुटेर खान परेछ, अकबरे पाइँदैन। सिजनमा मात्रै हो, अब बट्टामा हालेर राखेको भए त हुन्थ्यो होला नि, बट्टामा हालेर पनि राखिएन, अहिले पाइँदैन। सुकेको खोर्सानी भुटेर, तर यो पनि खतरा दामी हुन्छ ल नानी। मैले त आज प्याज काट्नै बिर्सेछु नि त।
के छ डर।
टक्राले। छोरा पनि मिठो बनाउनु खाएको। म त खाएँ, नखाने मान्छेले। तर त्यसरी खानु नि, नखाएको भन्दा खाँदैन। तर नानी, के हो यस्तो फोटो चाहिँ, के हो यस्तो कालोमा कालो आएको, किन आएको? यस्तो साह्रो काली त म छुइनँ त।
म भनिरहेको हिजोको भिडियो हेर्दैछ।
ल, अनि यस्तो साह्रो काली त म छुइनँ त काली। अनि कसरी यस्तो साह्रो म काली आएँ? यहाँ के भयो यहाँनिर?
केही त मिस्टेक थियो होला एकछिन।
नानी। कालु, सुँगुरको मासु खाँदिनौ?
Give us some privacy.
मेरो
I'm very shy. Can you please give us some privacy?
छोराले चाहिँ सुँगुरको मासु खाँदैन साथीहरू।
बुझ्यौ?
आज खासै खानुको जुनमा मैले बोल्न पाइनँ होइन, तर
Give us some privacy. बुझ्यौ? Hello.
Not privacy, take your seat, take your seat, not privacy. क्या को प्राइभेसी, क्या को लाज? छोड्दै लाज साज हुँदैन। मेरो छोराले चाहिँ सुँगुरको मासु खाँदैन क्या। अनि अघि अब छोरा चाहिँ खोइ भन्नुहुन्छ होला होइन साथीहरू, तर मेरो छोरा चाहिँ अघि नै अन्डा र घिउ माम खाइसकेको, घिउ माम खाएको उसले चाहिँ छोरा। अनि घिउ माम र अन्डा खाएर मस्तले बसेको छ। अहिले यहाँ मामुलाई डिस्टर्ब गरिरहेको छ। सुँगुरको मासु खाँदैन अरे नि त, मासु खाँदैन, मासु केहीको पनि खान मन गर्दैन मेरो छोराले चाहिँ। र नि म चाहिँ अब अलिअलि खाओस् भनेर अनि कुखुराको ल्याइदिएर बनाइदिँदा पनि यो के को हो भनेर सोध्छ क्या मलाई, सुँगुरको हो भन्छ। माँ कसम इतना गुस्सा आता है नि कभी कभी तो, लेकिन कंट्रोल करता है हम। र पनि अब उसको इच्छाले नखाएको, मलाई पनि कर गर्नु मन लाग्दैन। छेत्रीको बुहारी भनेर भन्नुहुन्छ होला गाई साथीहरू, तर म छेत्रीको बुहारी भन्दा पनि अगाडि चाहिँ लिम्बूको छोरी थिएँ। सो त्यही भएर मलाई चाहिँ नानी चाहिँ मान्दैन, त्यही भएर म कर पनि गर्दिनँ उसलाई चाहिँ। पहिलादेखि अहिलेदेखि मात्रै होइन, सानैदेखि उसले चाहिँ नखाएको सुँगुरको मासु। सुँगुर भन्यो भने उसले नखाने कि। अनि त्यही भएर मैले उसलाई कर पनि गरिनँ, खानु मान्दैन भने। अनि उसले मासु पनि कुखुराको मात्रै हो खाने, त्यो पनि लेग पिस ल्याइदिएर यसो उ गरिदियो भने खान्छ, नत्र भने खाँदैन। त्यो ग्रेभी स्रेभी उयो गरिदियो भने खाँदैन। कुखुराको मात्रै हो, त्यो पनि एक दुई पिस जब्बर गरेर खुवाउनुपर्छ। अनि त्यही भएर आज छोरा चाहिँ भएन, छोरी र म छु। छोरी भन्दा अब हजुरहरूलाई लाग्ला
उसले चाहिँ खान्छ, छोराले चाहिँ भन्नुहुन्छ होला। मेरो चाहिँ दिदीको छोरी हो, म चाहिँ उसको सानीमा हो, ऊ चाहिँ रैनी हो। रैनी कति राम्रो सुनिन्छ त नि रैनी भन्दाखेरि। ऊ चाहिँ रैनी हो। मेरो दिदी चाहिँ रविसँग बिहा गरेको, राईसँग बिहा गरेको हो दिदीले चाहिँ। म चाहिँ छेत्रीसँग गएको हो। बिहे गरेको त भन्नु मिल्दैन, गएको हो म त। अब उसले चाहिँ खान्छ, मेरो छोराले चाहिँ अलिक मान्दैन, त्यही भएर मैले उसलाई जबरजस्ती म खुवाउँदिनँ पनि। उसलाई चाहिँ अघि नै अन्डा र ऊ ल्याएर खुवाइसकिसकेँ मैले। मेरो दिदीलाई सुँगुरको मासु कतिको मनपर्छ?
हजुर?
सुँगुरको मासु कतिको मनपर्छ?
I need the bathroom.
सुँगुरको मासु सेकुवा मात्रै मनपर्छ।
अनि यो चाहिँ अहिले के गरिदिएको त मैले?
फ्राई गरेर बोइल गरेर।
बोइल गरेर गरिदिएको नि त।
हौ, सुपमा बनाउँदा पनि हुन्छ।
सेकुवा मनपर्छ अरे। अब कहिले बनाएर खुवाउनु मैले सेकुवा? म साँच्चै हौ, सुँगुरको मासु भनेको नि त नि केहीको पनि यस्तो स्वादिष्ट मलाई हुँदैन क्या।
मलाई नमनपर्ने भनेको माछा, खसी।
खसी पनि मन त पर्छ होइन, तर दिल्लीमा होइन क्या, मलाई खाना मासु खान मन लाग्यो है भनेपछि चाहिँ मलाई यही मन चाहियो क्या। यही चाहियो मलाई चाहिँ सुँगुरै। हड्डी राख्ने मैले उयो गरिदिएको। ल।
साथीहरू, आज चाहिँ हाम्रो खाँदा खाँदै होइन लाइन गयो है झ्याप्पै। अनि अब लाइन गएपछि अनि मैले त्यो इन्डिङ भिडियो पनि गर्न पाएन। अब इन्डिङ चाहिँ अब यसैलाई मानिदिनु होला। अब के गर्नु, अब खाँदा खाँदै गइगयो अनि पुरै मैले देखाउन सकिनँ हजुरहरूलाई, सरी त्यसको लागि। अब यस्तै भयो, के गर्नु, अब खाँदा खाँदै नानी र म गफ गरेर खाँदा खाँदै त गइहालिहाल्यो लाइनै, अनि हामीले भ्लगहरू पुरा गर्नै पाएनौँ। अब नेक्स्ट टाइम राम्ररी भ्लग लिएर आउँछौँ होइन। सो ए नानीहरू चाहिँ पुरै पुरै लडिसके खाइवरी पनि। अनि अब सो अब हजुरहरूले माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, हजुरहरूले माया गरिदिनु होला। भर्खर मेरो सुरुवातको भिडियो छ। सो thank you अहिलेसम्म हेरिदिएर मलाई साथ सपोर्ट दिनुभएकोमा। नमस्ते, बाई बाई।